चौदण्डी समाचार श्रृङ्खलाबाट यो एमबी राईको नमस्कार। अब सुन्नुहोस् समाचार। चौदण्डीगढी नगरपालिका वडा नम्बर 6 र 2 को सिमानामा पर्ने कुवाखानी उदयपुर जिल्लाकै प्रसिद्ध वनभोज स्थल मानिन्छ। विशेष गरेर दशैं तिहार चाडपछिदेखि वैशाख महिनासम्म यहाँ मानिस आउने गर्छन्। कुवाखानी वनभोज स्थल संरक्षण समितिका अनुसार बिदाको समयमा त दिनमा 40 देखि 45 सम्म वनभोज टोली कुवाखानी भित्रिने गरेका छन्। तर फोहोरजन्य वस्तुहरू चौरी तथा खोलामा जथाभावी फाल्नाले कुवाखानी दिन प्रतिदिन प्रदूषित बन्दै गइरहेको छ। खासगरी वनभोज टोलीले ल्याएका खाद्य वस्तुको खोल, प्लास्टिकका प्लेट, कप, बदल, सिसा र अन्य फोहोरजन्य वस्तुहरू जथाभावी फालिन्छन्। यसबाट वातावरण दूषित बन्नुको साथै कुवाखानीको सुन्दरतामै असर पुगेको बुद्धिजीवीहरूले जनाएका छन्। उनीहरूका अनुसार कुवाखानीलाई सफा राख्न यस स्थलको संरक्षण गर्ने जिम्मा पाएको समूहले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसैगरी वनभोज टोलीले समेत फोहोर वस्तुलाई उचित तरिकाले विसर्जन गर्नुपर्ने धेरैको भनाइरहेको छ। बसाहामा ओडाको सहयोग अनुदानबाट 1.5 किलोमिटर बाटोको मर्मत कार्य सम्पन्न भएको छ। चौनपा 4 को समीचोकदेखि उत्तर मगरडाँडा हुँदै मकम डाँडासम्मको उक्त लम्बाइ दूरीमा ओडाको 3 लाख सहयोग लागतमा मर्मत कार्य सम्पन्न भएको हो। वडा नम्बर 4 का वडा सदस्य डम्बर पुलामीका अनुसार बाटोको दुवैतिर नाली काटेर बाटोमा माटो फिलिङ गर्ने, गिटी भर्ने र रोलरले किच्ने जस्ता कामहरू भएका छन्। साँघुरो र असजिला बाटोको यसरी मर्मत कार्य भएपछि स्थानीय यात्रीलाई यात्रा गर्न सहज भएको वडा सदस्य पुलामीले बताउनुभयो। त्यसैगरी बर्खेडाँडा चोकदेखि सिधै ऐतिहासिक स्थल चौदण्डी गढी दरबार जाने यात्रीलाई समेत सजिलो भएको मगरडाँडावासीले जनाएका छन्। 57 जिल्लाका 12 देखि 17 वर्षसम्मका बालबालिकालाई कोभिड-19 विरुद्धको मोडर्ना खोप लगाउने अभियान अन्तर्गत चौदण्डीगढी नगरपालिकाभित्रका निजी तथा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई उक्त खोप दिने कार्यक्रम सम्पन्न भएको छ। पालिकाको 10 वटै वडा अन्तर्गतका विद्यालयका विद्यार्थीहरूलाई खोप दिइएको नगर स्वास्थ्य शाखाका सहसंयोजक तेजबहादुर पोखरेलले बताउनुभयो। पुस 11 गतेदेखि 14 गतेसम्म सञ्चालन भएको खोप अभियानमा अधिकांश विद्यार्थीहरूको सहभागिता रहेको नगर स्वास्थ्य शाखाले जनाएको छ। अब दोस्रो डोजको मोडर्ना खोप एक महिनापछि लाउनुपर्ने समेत स्वास्थ्यकर्मीहरूले जानकारी दिएका छन्। महाभारत डाँडा अन्तर्गत पर्ने चौदण्डीगढी नगरपालिका वडा नम्बर 1 मा विद्युत विस्तारको लागि पर्याप्त बजेट प्राप्त हुने भएको छ। वडाका अधिकांश बस्तीमा बत्ती पुर्याउन नेपाल सरकारबाट 2,57,01,074 रुपैयाँ सहयोग अनुदान प्राप्त हुने भएको हो। वडा नगरपालिका र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको विशेष पहलमा उक्त वडामा विद्युत विस्तार परियोजना परेको वडा अध्यक्ष रोहितमान तामाङले बताउनु भएको छ। सो परियोजना मार्फत पुरानो काठको पोल विस्थापन गरी नयाँ मजबुत पोलको व्यवस्थापन गर्ने, तार व्यवस्थापन गर्ने जस्ता कामहरू हुने बताइएको छ। उज्यालो वडाको अवधारणा अनुरूप काम हुने भएपछि 1 नम्बर वडावासीले खुसी व्यक्त गरेका छन्। चौदण्डीगढी नगरपालिकाको एक सामुदायिक वन उपभोक्ता समूहले एक विद्यालयलाई 10 लाख सहयोग गर्ने भएको छ। वडा नम्बर 8 स्थित श्री सालघारी सामुदायिक वन उपभोक्ता समूहले श्री जनता मावि लुङ्गिन्टारलाई कक्षा 11-12 सञ्चालनार्थ उक्त सहयोग गर्ने भएको हो। 2045 सालमा स्थापना भएको सो विद्यालयमा यस वर्षदेखि कक्षा 11 को पठन पाठन सुरु भएको छ। गत भदौ महिनादेखि आर्थिक सहयोग उठाउन।
थालिएकोमा हालसम्म 19 लाख बढी रकम विद्यालयको नाममा उठिसकेको विद्यालय स्रोतले जनाएको छ। अझै पनि स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी, विभिन्न सङ्घ संस्था तथा स्वदेश विदेशमा रहेका सहयोगदाताहरूबाट रकम सङ्कलन भइरहेको बुझिएको छ। मावि लुङ्गिटारको प्रअ पदम गोलेका अनुसार सहयोगदाताहरूलाई पुस 4 गते आयोजित 33औं विद्यालय तथा अभिभावक दिवसका अवसरमा सम्मान समेत गरिएको थियो। दिनदिनै बेलटार बजार आधुनिकतातिर लम्कँदै गइरहेको छ। उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 6 र 7 मा पर्ने यो बजार क्रमशः सुविधा सम्पन्न नगरको रूपमा विकास हुँदै गइरहेको हो। पहाडी जिल्ला खोटाङ र भोजपुर जिल्लाको व्यापारिक नाका समेत रहेको बेलटारमा सञ्चार प्रविधि, शिक्षा, निर्माण तथा व्यापार क्षेत्रको मनग्गे विकास हुन थालेको महसुस गरिएको छ। कुनै ताका द्वारखोलाको बगरमा दुई चार पसल पाइने यस क्षेत्रले आजसम्म निकै ठूलो फड्को मारेको पाइन्छ। दिनदिनै आवास तथा भौतिक संरचनाहरू थपिँदै गएको यो बजारले सुन्दर रूप लिन थालेको छ। यस बजारमा पहाडी क्षेत्रमा उत्पादित कृषि वस्तुहरू आउने र तिनको खरिद बिक्री समेत हुने गरेको छ। जे होस्, बेलटार बजारको भविष्य सुन्दर रहेको अनुमान गर्न सकिन्छ। गुरुङ जातिले आफ्नो परम्परा अनुसार भव्य रूपले तमु ल्होसार पर्व मनाएका छन्। यही पौष 15 गते बिहिबारको दिन उनीहरूले यो पर्व मनाएका हुन्। गुरुङ जातिले यो पर्व नयाँ वर्षको रूपमा मनाउने गर्छन्। प्राय गरेर विभिन्न रङका तोरण, झण्डाहरू घर, डाँडा र बौद्ध विहारमा झुन्ड्याएर झिलिमिली पारिन्छन्। मिठा मिठा परिकार बनाएर आफन्त नाता गोतासँग खाएर नयाँ वर्षको खुसियाली साटिने यो पर्व गुरुङ समुदाय रहेको तिब्बत, भुटान, भारत, म्यानमार, अमेरिका, अस्ट्रेलिया, बेलायत लगायतका मुलुकहरूमा समेत मनाउने गरिन्छ। यस पर्वको उपलक्ष्यमा नेपाल सरकारले सार्वजनिक बिदा दिएको छ भने राष्ट्र प्रमुख तथा सरकार प्रमुखले तमु ल्होसारको शुभकामना सन्देश दिएका छन्। हस्त यो समाचारको साथसाथै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।